नमस्कार, स्वागत छ सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति प्रधानमन्त्री भारत भ्रमणमा यो शीर्षकका साथ उपस्थित भएका छौँ। म रोहित भण्डारी। दर्शकवृन्द, आजबाट प्रधानमन्त्री पुष्पकमल दाहालको 4 दिने भारत भ्रमण सुरु भएको छ। उहाँ यति बेला भारतमा हुनुहुन्छ। आज बिहान उहाँ भारत भ्रमणमा जम्बो टोलीसहित जानुभएको हो। उहाँको यो भारत भ्रमणका विषयलाई लिएर यति बेला अनेकौं टीका टिप्पणी भइरहेका छन्। कतिपयले प्रधानमन्त्रीको भारत भ्रमण औपचारिकताका लागि मात्र हो भनेका छन्। कतिपयले भारत जानु प्रधानमन्त्री हुने बित्तिकै भारत जानु परम्परा हो भनेका छन्। कतिपयले आवश्यकता भनेका छन् त कतिपयले रहर भनेका छन्। वास्तवमा अहिले भारत भ्रमण आवश्यक थियो या थिएन? केही महिना अघि अर्का प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरिसक्नु भएको थियो र पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि पनि उहाँले विशेष दूतका रूपमा सरकारका उप प्रधानमन्त्रीलाई भारत पठाइसक्नु भएको थियो। अहिले किन आवश्यकता पर्यो? यो औपचारिकता र एउटा परम्पराको निरन्तरता मात्रै हो या विशेष एजेन्डाहरू पनि केही छन्, यसको केही विशेष महत्त्व पनि छ? हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद जो भारतका लागि नेपाली राजदूत समेत रहिसक्नुभएका डाक्टर दुर्गेशमान सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँसँग मेरो पहिलो जिज्ञासा, प्रधानमन्त्री हुने बित्तिकै भारत जानु यो परम्परा हो कि आवश्यकता हो कि यो रहर हो, के हो, के लाग्छ यहाँलाई?
एक हिसाब परम्परा पनि हो, एक हिसाबबाट अब आवश्यकता पनि हो। किन भन्दाखेरि भारत र नेपाल चाहिँ असाध्यै समीपमा रहेका यो छिमेकी राष्ट्रहरू हुन्। अब धेरै कुराहरू हाम्रो एकदम म्युचुअली ससेप्टेबल छ होइन। भनौँ न अब भारत र कसरी गाँजिएको छ भन्दाखेरि सानो एउटा इक्जाम्पल ल्याउनु के भन्दाखेरि भारतको 1400 किलोमिटर हाम्रो चाहिँ जोडिएको छ र यस हिसाबबाट अहिलेसम्म भारतलाई एकदम आरामसँग बस्ने परिस्थिति आजसम्म छ। किनकि भनेको मतलब a peaceful stable Nepal is a big asset for India भन्ने कुरा त्यो चाहिँ त्यो हामीले चाहिँ त्यो हामीले एस्योर, भारत एस्योर हुनुपर्छ, हामीले पनि एस्योर गर्नु आवश्यक छ। दोस्रो कुरा के भन्दाखेरि यो अहिले आर्थिक दृष्टिकोणबाट पनि एउटा सानो अब नेपाल र भारतको कुरा गर्दा पानीकै बढी आउँछ आर्थिक भन्दाखेरि 71% चाहिँ गङ्गाको पानी चाहिँ नेपालबाट गएको हुन्थ्यो ड्राई सिजनमा भन्दाखेरि वेट सिजनको त छोड्नु, ड्राई सिजनको भने असाध्यै क्रिटिकल छ के त्यो।
यो आर्थिक, सामाजिक, सांस्कृतिक यो महत्त्वका विषयमा यो पाटामा केही बेरपछि कुरा गरौँला। मैले यहाँसँग चाहिँ विशेष गरी केन्द्रित हुन चाहेको चाहिँ जस्तो प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा जानै पर्ने यो चाहिँ किन? जस्तो केही महिना अगाडि अर्का प्रधानमन्त्री केपी शर्मा ओली गइसक्नु भएको थियो होइन, केही महिना पनि बितेको छैन, फेरि उहाँ जानुपर्ने र उहाँहरू दुईजनाको मात्रै कुरा होइन, हेर्ने हो भनेदेखि प्राय सबैजसो प्रधानमन्त्रीहरू प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा गएकै पाइन्छ।
एउटा त उहाँले चाहिँ अब भनौँ न एउटा भारतको उच्च लिडरसिपको उच्च नेतृत्वको चाहिँ दृष्टिकोण बुझ्न आवश्यक छ, त्यसलाई चाहिँ एउटा इन्फ्लुएन्स गर्न आवश्यक छ, आफ्ना वास्तविकता कुरा अगाडि छलफल गर्न आवश्यक छ, आफूले के एक्सपेक्ट गरेका छौँ, के हुनुपर्छ भन्ने कुरा हाइएस्ट लेभलमा चाहिँ हुनु अत्यन्त आवश्यक छ। यो किन आवश्यक देख्छु भन्दाखेरि नर्मली अब यो मोदी प्रधानमन्त्री हुनुभएर हुनु अगाडि 17-18 करिब अलमोस्ट 20 वर्षसम्म पनि नेपाली प्रति भारतीय परराष्ट्र नीतिको सञ्चालन बढी चाहिँ ब्युरोक्रेसी लेभलमा र कोषीयतन्त्र लेभलमा मात्रै बढी भएको छ। सायद मोदी आउनु भएपछि आखिर धेरै समयपछि एउटा उच्चतम एउटा राजनीतिक तहमा आएर चाहिँ त्यो यसलाई ल्याइयो, त्यो कुरा असाध्यै पोजिटिभ थियो। र त्यो किन आवश्यक थियो भन्दाखेरि अब ब्युरोक्रेटिक लेभलबाट मात्र गर्दाखेरि अब उनीहरूको माइन्डसेट, ब्युरोक्रेसीको माइन्डसेट जहिले पनि ट्रेडिसनल यो परम्परावादी हुन्छन्। परम्परावादीमा आजको 1947 1950तिर जाँदाखेरि नेपालको स्थिति त अहिले भुटानभन्दा पनि तल्लो थियो होला त्यो स्टेजमा। त्यो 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 हिस्टोरिकल बागेज त जहिले पनि ब्युरोक्रेसीले चाहिँ लिएर आएको हुन्छ। तर पोलिटिकल लिडरसिपले चाहिँ भविष्यका कुरा नयाँ नयाँ आकाङ्क्षा, नयाँ चाहिँ त्यो अब्जेक्टिभहरूलाई प्रतिपादित चाहिँ गरेर देखेर त्यो डाइरेक्सन लिएको हुन्छ। त्यो हाम्रो बलियो पाटा भनेको त्यो फ्युचरिस्टिक हाम्रो जबसम्म हामीले चाहिँ इन्डियन लिडरसिपले फ्युचरिस्टिक कोर्समा हामीले चाहिँ डोराउन हामी सफल हुँदैन तबसम्म हाम्रो चाहिँ त्यति बलियो परराष्ट्र नीतिको सञ्चालन भएको चाहिँ रहँदैन जस्तो मलाई लाग्छ।
अब त यस्तो खालको अनुभूति हुन लाग्यो कि जस्तो प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा नजाने हो भनेदेखि सम्बन्ध नै बिग्रिने पो हो कि भन्ने खालको त्यस्तो आभास, त्यस्तो खालको अनुभूति चाहिँ हुन लाग्यो।
त्यो हिसाब अब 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 यो चाहिँ भन्नु नेपाली माइन्डसेट एउटा के छ भने असाध्यै हामी नेगेटिभ छौँ कि यो नकारात्मक कुरा चाहिँ जे जे चिज पनि हामी नेगेटिभली मात्र सोच्छौँ, पोजिटिभ थिङ्किङ पनि हुनु पऱ्यो। नेगेटिभ कुरामा जस्तै कि भनौँ अब नेगेटिभ कुरामा अब त्यो प्रधानमन्त्री जान अगाडि यो गर्नु यो गर्नुपर्छ भनेर थोरै आएको होला। अब इभन चाहिँ जिम्मेवारी चाहिँ पोलिटिकल विरोधी पार्टीले पनि त्यो पार्लियामेन्ट छ, छलफल एक एक छलफल हुन्छ, त्यो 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 सानो पार्टीले जस्तो 5-7वटा बुँदाहरूले यो गर्नु हुँदैन भनेर दिया हुन्छ। आखिरमा प्रधानमन्त्रीलाई हामीले यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यसको बोझ मात्र दिएर पठाउने, यो गर्नुपर्छ भन्ने त्यसले कन्फिडेन्स दिएर पठाउने त्यो आवश्यक जस्तो मलाई लाग्दछ। त्यसकारण यो हाम्रो यो नेगेटिभ माइन्डसेट चाहिँ हामीले आजको 1950को नेपाललाई लिँदाखेरि त्यो चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ केही ठिक होला, तर आजको कन्टेक्स्टमा यो त्यस्तो नेगेटिभ माइन्डसेटबाट हामीले चाहिँ आफूलाई अगाडि बढाउन, आफूलाई हीनताको बोध चाहिँ हुन केही आवश्यक।
जुन नेगेटिभ माइन्डसेट यहाँले त्यो भनिरहँदाखेरि हुन्छ नि, कतिपयले के भन्छन् भन्दादेखि यति बेला अर्को प्रसङ्ग, भारतको छिमेकी नेपाल, नेपालको छिमेकी भारत हो नि, दुवै छिमेकी हो। नेपाल चाहिँ भारतमा नेपालका प्रधानमन्त्रीहरू चाहिँ गइरहने, भारतको प्रधानमन्त्री चाहिँ हुन्छ नि दशकभन्दा पनि झन्डै 1.5 दशकभन्दा पछाडि औपचारिक भ्रमणमा आउनुभयो होइन अघिल्लो वर्ष, भने उहाँहरू चाहिँ नआउने, हामी चाहिँ गइरहने, यो कस्तो खालको सम्बन्ध हामी स्थापित गर्न खोजिरहेछौँ?
अब डेफिनेटली पोलिटिकल लेभलमा हामीले बराबर यो त्यही त कुरा साथै नेपाली प्रधानमन्त्रीले, हाम्रो पोलिटिकल लिडरसिपले, हाम्रो जनमानसमा, हाम्रो प्रबुद्ध वर्गले त्यो कुरा हामीले दिनु पर्यो, भारतलाई पनि आवाज दिनु पर्यो। जति भारत हामीलाई महत्त्वपूर्ण छ त्यति भारतलाई पनि नेपाल महत्त्वपूर्ण छ। त्यो यो चाहिँ भारतले हामीले सहायता गरेको दया मायाको कुरा हो नि, यो त म्युचुअल इन्ट्रेस्टको पनि कुरा हो नि। मैले अघि नै भने नि 1400 किलोमिटरको हाम्रो चाहिँ बोर्डर छ। अहिलेसम्म भारतले भनौँ न अब काश्मीरमा 500-700 किलोमिटरमा बजेटको टोटल राष्ट्रिय बजेटको 2-4% त्यहाँ खर्च गरेर बसिरहेको छ। अरुणाचल प्रदेशमा जानुहोस्, यो यतिका यो यस्तो लो ल्यान्डमा पनि हामीले चाहिँ अहिलेसम्म भारतलाई एकदम एउटा सुरक्षाको उनको सिक्योरिटी पर्सपेक्टिभलाई परिपूर्ति गर्ने किसिमबाट हामीले गर्न सकेका छौँ।
तपाईँ त भारतका लागि नेपाली राजदूत भइसकेको व्यक्ति,
यो अन्तिममा ल्याऊ यो यी कुराहरू पोइन्टले पनि हामीले चाहिँ यो हामीले उजागर गर्न आवश्यक छ। के जे चिज पनि आमाले बच्चाले दुध खुवाउनु, बच्चा नगरेर आमाले खुवाउनु, त्यस्तै गरिकन हामीले यो कुरा चाहिँ म्युचुअली हामी म्युचुअल छौँ भने यो कुरा चाहिँ उजागर गर्नु पऱ्यो, उनीहरूले रियलाइज गर्नुपर्छ। Let India not take Nepal for granted. नेपालले चाहिँ सानो भाइ छैन, ग्रान्टेड चाहिँ नलियोस्। नेपालबाट पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले दर्शाउने प्रयास कहिले गरेनौँ।
हाम्रो प्रयास नभएको हो कि मैले यहाँलाई अघि भन्दै थिएँ, जस्तो यहाँ भारतका लागि नेपाली राजदूत भइसक्नु भयो होइन, भारतको चाहिँ जस्तो भावना यहाँले कस्तो खालको बुझ्नुभयो कि जस्तो नेपालमा नेपालका हरेक जसो गतिविधि साना साना तहका गतिविधिमा पनि भारतको एक किसिमको निगरानी चाहिँ भइरहेको छ होइन, उसले चासो चाहिँ व्यक्त गरिरहन्छ, तर नेपाल भ्रमणको विषय जुन उच्च लेभलको जुन नेपाल भ्रमणको विषय चाहिँ उसको प्राथमिकतामा कहिल्यै पर्दैन। यो चाहिँ एक किसिमले हेपेको जस्तो हो या उसका अरू छिमेकीहरू पनि छन्, ती छिमेकीहरूलाई प्राथमिकतामा राखेर हो, के हो यो चाहिँ?
अब एउटा कुरा त अब यो वास्तविकता तपाईँले बुझ्नुहोस् न, के भने नेपालमा एउटा इन्स्टेबिलिटी छ नि। अब 62-63 सालमा चाहिँ होइन यो दोस्रो आन्दोलन, त्योपछि करिब करिब 10 वर्षसम्म त हामी चाहिँ यो एउटा अन्तरिम पिरियडको अहिले पनि हिसाबले संविधान पनि लागू हुन सकेको छैन पुरा। अहिलेसम्म त हाम्रो अन्तरिम पिरियड छ नि। जबसम्म हामी आफू बलियो हुँदैन, जबसम्म हामी आफू कन्फिडेन्ट हुन्छौँ, जबसम्म हाम्रो सिस्टमले, हामीले लिडरसिपले हामीले भारतलाई चाहिँ दिनुपर्ने, भारतसँग लिनुपर्ने चाहिँ यो अब चाहिँ जुन कुरा विभिन्न सुरक्षाको कुरा होस् या आर्थिक सरोकारको कुरा होस्, त्यो किसिमको कन्फिडेन्ट हुँदैन यो भारतको प्रधानमन्त्री आएर नेपाललाई हात मात्र मिलाउन त आउँदैन, साथै हाम्रो प्रधानमन्त्री जान्छन् हात मिलाउनेले ठुलो गरेर खान्छन् होला, उनीहरूको निम्ति ठुलो गरेर होइन त्यो कुरा, उनीहरू मतलबले आउँछन्, बुझ्नुभयो। हामीले मतलबको साथसाथै यो देखाउने चाहिँ देखाउने दृष्टिकोण पनि गर्छौँ, त्यो सानो देशको यो एउटा मजबुरी पनि होला त्यो होइन। तर यो मैले भन्ने नि एउटा दरिद्रताको मानसिकताको एउटा अवलम्बन त्यो रिफ्लेक्सन पनि होला। तर त्यो देखाउनु चाहिँ उनीहरू आउँछन् त एउटा मतलब लिएर आउँछन्, बुझ्नु भने। त्यसकारण हाम्रो अहिलेसम्म हामीले आजका अब त 12-14 वर्षदेखि त हाम्रो एक हिसाबबाट अनस्टेबल हाम्रो सिचुएसन छ।
एक हिसाबले भन्यो भनेदेखि जुन एजेन्डाविहीन भ्रमणहरू जस्तै भइराखेको छ, यहाँले भने जस्तै भारतका प्रधानमन्त्रीसँग त्यहाँका उच्च राजनैतिक नेतृत्वसँग हात मिलाउनका लागि भएका भ्रमणहरू जस्तै मात्रै भएको छ, या केही त्यस्तो भारत भ्रमण जुन पटक पटक नेपालका प्रधानमन्त्रीहरूले भारतको औपचारिक भ्रमण गरिरहनु भएको छ त्यसको विशेष अर्थ महत्त्व केही छ?
अब यो इन हाइन्डसाइट अब जस्तै कि भनौँ, अब सायद चाहिँ आजको 10, 15, 20 वर्ष अगाडिको कुरा तपाईँ जान्न चाहनुहुन्छ भने 1995, 1995मा होइन हाम्रो नेपालको प्रधानमन्त्री भारत जानुभयो। त्यसमा दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा त भएको थियो। के भन्दाखेरि एउटा के भन्दाखेरि यो ट्रेड व्यापार सम्झौता भयो। व्यापार सम्झौता कस्तो भयो भन्दाखेरि भेरी यो लिबरल सिस्टम, लिबरल रिजिम त्यहाँ डिफाइन भयो। लिबरल रिजिम कस्तो डिफाइन भयो भन्दाखेरि त्यसमा चाहिँ नेपाली व्यापारीहरूको मात्र स्टेक होइन कि भारतीय व्यापारीहरूको पनि स्टेक थियो। एफएनसिआई नेपालको मात्र होइन, भारतको फिक्कीको पनि स्टेक थियो। दुवैको जोइन्ट दलले चाहिँ यो प्रतिपादन गरेकोमा भारत सरकारले चाहिँ अनुमोदन गरेर त्यो भयो। त्यसले गर्दाखेरि भनौँ नेपालको अब त्यो टाइममा एक हिसाबबाट भनौँ न अब त्यो त्यहाँ डाबर त्यो टाइममा आएको युनिलिभर त्यो टाइममा अलमोस्ट टोटल भारतमा हुने एक्सपोर्टको 51% सेयर त यो दुईवटा कम्पनीले मात्र गर्थ्यो। माने त्यो हिसाबबाट नेपालको निम्ति सुनौली पिरियड थियो। दोस्रो त्यो त्यहाँ महाकाली प्रोजेक्ट जस्तो पनि सही भएको थियो, जुन किसिम नेपाल र भारतको बिचमा पहिलोपल्ट बराबरीको हैसियतमा भएको एउटा प्रोजेक्टमा भन्छु के त्यो होइन। त्यसमा नेपालले चाहिँ
तर त्यही प्रोजेक्ट निकै विवादास्पद पनि बन्यो।
व्यवस्था किन भयो भन्दा त्यो अघि नै भन्यो भने हामीले वास्तविकतामा नजाने चाहिँ त्यो अब नेपालमा चाहिँ अब पार्टी बिचमा एउटा पार्टीको भित्र पनि विभिन्न नेताहरूमा राष्ट्रवादको होड चल्छ भने अब को यो राष्ट्रवादका हामीले वैचारिक अभिव्यक्ति हुँदा राष्ट्रवादको अभिव्यक्ति चाहिँ मात्र बढी हुन्छ।
एक किसिमले राजनीतिको रोटी सेकाउने त्यस्तै भएको छ।
त्योभन्दा म राष्ट्रवादी, म भन्दा त्यो राष्ट्रवादी, त्यो किसिमको यो दरिद्रताको, मानसिक दरिद्रताको एउटा यो अपचलन म यसलाई भन्छु। तर त्यो हिसाबबाट यो एउटा नेपालबाट पनि एउटा दौरो अब नेपाललाई फाइदा हुन्छ भने त्यसमा दुई तिहाई मतले पार्लियामेन्टमा दुई तिहाई मतले भएको योजना सम्पूर्ण राष्ट्रिय शक्ति लाग्नुपर्थ्यो। हामी फितलो भयौँ। त्यसमा पनि अब एउटा त्यसमा पनि भारतमा पनि यो महाकाली प्रोजेक्ट भएको खुसी हुने नहुने पनि धेरै छ नि। अब नेपालले चाहिने भन्दा बढी दियो भन्दा त्यो किसिमको क्षमा पनि छ। त्यो किसिमको खामा चाहिँ खेमा चाहिँ हाबी हुँदै गयो भन्दाखेरि भारतमा सुधेर बस्यो, हामी चाहिँ हामीले त वास्तवै भएनौँ, हामीले के न माने अब यो किसिमको दुई देशको बिचमा मैले भन्ने खोजेँ नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि त्यो किसिमको यो एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण आयाम पनि भएको थियो कि यो राष्ट्रहितलाई राष्ट्र स्वार्थको निमित्त मैले भन्न खोजेको हो। त्यो भयो नभएका होइनन् होइन। अब तर यसमा चाहिँ अब चाहिँ हामीले जे कुरा हामीलाई राष्ट्रिय स्वास्थ्यमा फाइदा छ त्यो कुरामा सबै पार्टी चाहिँ एक ठाउँमा जुट्नु पर्यो कि डिभाइडेड मेन्टालिटीले डिभाइडेड यो डिभाइडेड मानसिकताले परराष्ट्र नीति चल्दैन। यो परराष्ट्र नीतिमा एउटा जस्तै कि हिन्दुस्तान भनौँ न तपाईँले परराष्ट्र नीति एउटा इन्स्टिट्युसनलाई संस्थागत रूपमा परिचालित हुन्छ। त्यहाँ चाहिँ भन्नुहोस् न, त्यहाँ चाहिँ यहाँ चाहिँ सरकारमा भएका र बाहिर भएको पार्टीका चाहिँ त्योमा त्यति फरक हुँदैन। उनीहरूको एउटा राष्ट्रिय नीति हुन्छ, परराष्ट्र नीति, त्यसमा दुवैको लगभग चाहिँ बाइल्याटरल उनीहरूको बाइपार्टिजन उनीहरूको सहमति हुन्छ, त्यही आधारमा गएको हुन्छ।
जस्तो यस्ता भ्रमणहरूबाट हुन्छ नि दुई देश बीचको जुन कूटनीतिक सम्बन्ध सुधारका लागि पहल त गरिन्छ होइन, पटक पटक भ्रमणहरू हुन्छ, तर जुन राजनीतिक लेभलको एक किसिमको सम्बन्ध सुधार आफ्नो ठाउँमा होला, तर जनस्तरमा हेर्ने हो भनेदेखि त्यो खालको सम्बन्ध सुधार देखिँदैन। मैले जोड्न खोजेको चाहिँ विशेष गरी भारत विरोधी भावना नेपालमा जसरी जाग्दै गएको छ नि, यसको कारण चाहिँ के? अब यस्ता खालका भ्रमणहरूबाट त्यो भावना हटाउन किन सकिएन, किन सकिँदैन, यसमा दोषी को?
दोषी त मैले भन्छु, अब दोषी चाहिँ एक हिसाबबाट चाहिँ हामी एउटा हामी चाहिँ भनौँ नि यो त्यो फेयर साइकोसिस यो जेनरल चाहिँ त्यो सायद चाहिँ हामीले 1950को भूतले हामीले जहिले पनि खाइराख्नु पर्ने अवस्था छैन। हामी चाहिँ नेपाली अहिले त्यो टाइम 1951मा नेपालमा साक्षरता 1% थियो, बुझ्नुहोस् न। अहिले आएर 65% भन्दा बढी चाहिँ साक्षरता भइसकेको थियो। त्यो सायद चाहिँ त्यो 1950मा जब हामी कोशीको कुरा गर्दै त्यो क्वालिफाइड इन्जिनियर सायद दुई तिनजना भन्दा बढी छन्। अहिले एकदम ठुल्ठुलो विश्वविद्यालयमा पास गराएर ठुल्ठुलो हाइड्रो इन्जिनियर, ठुल्ठुलो इन्जिनियर मान्छे हजारौँ आइसक्यो भने अहिले त्यो 1950को चाहिँ मानसिकता हामीले बोकेर जानु अहिले आवश्यक छैन। अहिले हामी चाहिँ हाम्रो कन्फिडेन्स लेभल बढी छ, हामी चाहिँ बढी छ, हामी सक्षम छौँ, बढी हामी शिक्षित छौँ, बढी आफ्नो राष्ट्रिय स्वास्थ्य हामीले बढी जान्छौँ, त्यसमा बढी अवलम्बन गर्न सक्छौँ। त्यो किसिमको अहिले हामी त्यो यो किसिमको कन्फिडेन्सबाट जाउने त्यो 1950को भूतले हामीले जहिले पनि त्यो भूत समातेर चाहिँ बस्न आवश्यक म देख्दिनँ। तर त्यसको साथै पनि यो पनि हामीले अब तपाईँले भारतको भ्रमणको कुरा गर्नुभयो, साथै साथ प्रधानमन्त्रीले उहाँले क्वाइट डिप्लोमेसी चाहिँ गर्दै हुनुहुन्थ्यो मोदीको सायद यो कुरा उहाँले भन्न आवश्यक छ। हुन त मैले पनि व्यक्तिगत सामूहिक रूपबाट प्रधानमन्त्री जानु अगाडि हामीसँग भेटघाटमा मैले पनि यी कुरा चाहिँ राखेका थियौँ। निश्चय पनि उहाँले यो मनन त गर्नुभएकोले के भनेदेखि उहाँले भारतको लिडरसिपमा चाहिँ त्यहाँ पनि त एउटा उहाँले चाहिँ भनिदिनु पऱ्यो नि। आखिरमा हिन्दुस्तानले भनौँ न सबभन्दा ठुलो डोनर ऊ छ, हिन्दुस्तानसँग हाम्रो आर्थिक सम्बन्ध छ, हाम्रो त्यो ट्रेड व्यापार स्यापार अब कल्चर अब बेटीरोटी जे जे भनौँ त्यो त ठुलो सम्बन्ध हुँदा हुँदा आखिरमा नेपाली जनमानस किन बेमन्ते चाहिँ यो भारतीय विरोधी भएर त्यो कुरा हाम्रो चासो मात्र होइन, उनीहरूको पनि चासो हुन्थ्यो होइन। उनीहरूले चाहिँ अर्बौँ रुपियाँ गरेर पनि त्यो यो शत्रुताको भावना नेपाली जनतामा जगाउनु उनीहरूको चाहिँ डेफिनेटली उनीहरूको त्यो अब्जेक्टिभ त थिएन होला। त कसरी हुन आयो, किन हुन आयो भन्ने कुरा यो कुरा चाहिँ मनन गर्नु चाहिँ हामीले गर्नु छँदैछ, उनीहरूले पनि चाहिँ गर्नु आवश्यक। यो कुरा चाहिँ लिडरसिप लेभलमा हाम्रो प्रधानमन्त्री अरू लेभलमा पनि यो कुरा इम्बाइब गर्नु अत्यन्त आवश्यक छ जस्तो मलाई लाग्छ। भन्नुहोस् अब नेपालमा अब भनौँ अब संविधानको कुराले गर्दाखेरि त्यत्रो नाकाबन्दी भयो, त्यो त आखिरमा नाकाबन्दीको दुईवटा पाटो म देख्छु। नाकाबन्दीको टाइममा त्यो कुरा भारतले गरेर ठिक हो होइन कुरा त हामीले भन्ने कुरा उनीहरूले नि नाकाबन्दी कुरा पहिलो पटक चाहिँ सायद चाहिँ भारतीय पोलिसी फरेन पोलिसीबाट नेपालमा त्यो डिभाइडेड मेन्टालिटी कहिले पनि भएको छैन। पार्लियामेन्टमा त्यसको ठुलो विरोध भयो, त्यहाँ नेपालमा विरोध भएको छोड्नुहोस्, भारतीय पार्लियामेन्टमा चाहिँ सशक्त चाहिँ विरोध भयो। त्यो भन्दाखेरि foreign policy at a point of debate भारतीय संसदमा भएको छ। त्यो कुरा चाहिँ अब त्यसले गर्दाखेरि पनि मेरो विचारमा मोदी एडमिनिस्ट्रेसनले नेपालप्रति जुन चाहिँ नाकाबन्दी ल्याएको छ त्यो चाहिँ विथड्र गर्नुपर्ने बाध्यता चाहिँ नेपालले गर्दा भएको भन्नु नसोच्नुहोस्। त्यो ओलीको वक्तव्यले होइन, त्यो चाहिँ भारतीय पार्लियामेन्ट संसदमा त्यहाँ चाहिँ डिबेट भएको त्यो यो divided lack of bipartisan approach to blockade in Nepal, त्यसले गर्दाखेरि त्यो भएको, त्यसले गर्दाखेरि त ब्याक ट्र्याक गर्नु चाहिँ आवश्यक चाहिँ भयो भारतीय सरकारले पनि त्यो। त्यसकारण त्यो कन्टेक्स्टमा अब हामीले पनि हाइपोथेटिकल कुरा भनौँ, अब नेपालमा संविधानको देशको कुरामा लाई लिएर नेपाल अनस्टेबल रहने हो, नेपाल चाहिँ जहिले पनि यसले गर्दा आतङ्कवादलाई चाहिँ बढाउ हुन्छ, नेपाल यस्तो अनस्टेबल भएको खण्डमा होइन। अब त्यो कुरा अब भनौँ न, अब जस्तै कि अफगानिस्तानको चाहिँ अनइन्स्टेबिलिटीको चासो अमेरिकालाई भइरहेको छ, भारतले हुने कि नहुने, यो कुरा चाहिँ अब इन शान्त स्थितिमा रहेको नेपालले त्यो पोटेन्सियल होइन कन्फ्लिक्ट जोन भएको नेपाल त गयो, त्यो भारतलाई फाइदा पुग्छ हुँदैन भन्ने कुरा चाहिँ हाम्रो लिडरसिपले हामी प्रबुद्ध लेभलमा हरेक लेभलमा त्यो कुरा कम्युनिकेट गर्न आवश्यक जस्तो लाग्छ। मैले हेर्दाखेरि सायद चाहिँ प्रधानमन्त्री एउटा ठुलो रेस्पोन्सिबिलिटी त्यो हाइएस्ट लिडरसिपमा उहाँले प्रधानमन्त्री भेट्नु होला, अरू चाहिँ राष्ट्रपति भेट्दै हुनुहुन्छ, अरू पनि प्रबुद्ध नेतृत्वका भेट्दै हुनुहुन्छ। यो कुरामा उहाँले चाहिँ मलाई लाग्छ यी कुराहरू उहाँले आर्टिकुलेट गर्नुपर्छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अहिले अब जस्तो कतिपयले त यो भ्रमणलाई एजेन्डाविहीन भ्रमण भनेका छन् होइन, प्रधानमन्त्रीले यो कुरा गर्छु भनेर हुन त संसदमा नै भनिसक्नु भएको छ, संसदलाई जानकारी दिनुभएको छ। कतिपयले एजेन्डाविहीन भनेका छन् होइन। अब जस्तो जुन एजेन्डा यो एजेन्डा छन्, म यो कुरा गर्दैछु भनेर प्रधानमन्त्रीले भनिसकेको अवस्थामा उहाँले जे कुरा उठाउँदै हुनुहुन्छ नि त्यो कतिको महत्त्वपूर्ण छ या अरू के थप के हुन सक्छ, के गर्नुपर्छ,
अत्यन्त त्यो अब बाबासँग सुरुमा पनि धेरै एजेन्डाहरूको उहाँको बोझमा उहाँले चाहिँ उहाँ राख्नु पनि खोज्नु भएको जस्तो त राख्नु पर्यो, तर साथै हामीसँग धेरै इन्टरेक्सन भयो उहाँहरूको, हामीले नै उहाँलाई एडभाइस गरेका छौँ यो त्यो धेरै एजेन्डा बोकेर चाहिँ त्यहाँ सही गरेर आउनु, यहाँ केही यहाँ कोल्ड स्टोरेज राख्ने चाहिँ काम चाहिँ नगर्नु।
के सल्लाह दिनुभएको छ, के गर्नु भन्नुभएको छ?
हामीले के मुख्य कुरा चाहिँ सबभन्दा चाहिँ त कन्फिडेन्स, एउटा म्युचुअल ट्रस्ट, कन्फिडेन्स र कोअपरेसन नै छ। माने म्युचुअल ट्रस्ट चाहिँ हुनु पर्यो होइन। म्युचुअल ट्रस्ट भन्ने के भन्दाखेरि हामीले देशको प्रधानमन्त्रीले जे त्यहाँ अस्योर गरेर आउँछ त्यो नेपालमा चाहिँ हुनु पर्यो। त्यो अहिले के छ भन्दाखेरि अब त्यहाँ अहिले परिपाटी केसम्म देखिन्छ, नेपालको विभिन्न पार्टीको नेता भारत जान्छ, कसैले आकाश चाहिँ, कसैले चन्द्रमा दिन्छ, कसैले सूर्य दिन्छ, कसैले स्टार दिन्छ भनेर त्यो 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 किसिमको चाहिँ डिभाइडेड त्यो अप्रोच हुने, त्यो किसिमको उहाँले म्युचुअल कन्फिडेन्स भनेको विथ कन्फिडेन्स जानु पऱ्यो, विथ कन्फिडेन्स विथ ट्रस्ट जानु पऱ्यो र कन्फिडेन्स जानु पऱ्यो। मैले जे बोलेर गएँ, म जे बोल्छु त्यो नेपालको भलाइको निम्ति, नेपाली चाहिँ जनमानसको, नेपाली पोलिटिकल सिस्टमको, नेपाली पोलिटिकल पार्टिजहरूको लगभग चाहिँ एउटा विचारलाई लिएर, एउटा महान विचारलाई लिएर जाँदैछ भने त्यो किसिमको उहाँबाट चाहिँ त्यो हुनु पर्यो। त्यो भएपछि अनि कोअपरेसन भन्ने कुरा के छ भने भारतले मात्र नेपालले पनि कोअपरेसन मैले भने नि अब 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 आतङ्कवादको कुरा ल्याउँ अथवा ट्रेडको कुरा ल्याउँ अथवा यो चाहिँ मान्छेहरूको चाहिँ होइन इम्प्लोइमेन्टको कुरा ल्याउँ, धेरै कुरा चाहिँ सम्बन्धित छ। यी किसिमको कोअपरेसनको पाटा धेरै छन् कि त्यो कुराहरूलाई पनि अस्योर गर्ने this mutually confident, mutually trust, mutual trust, confidence र कोअपरेसन चाहिँ त्यो अस्योर गर्नु अत्यन्त आवश्यक छ। माने त्यो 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 लुलो खुट्टा लग्यो, लुलो खुट्टा लिएर प्रधानमन्त्री जाने हो भने त्यस्तो भिजिटको केही पनि मतलब हुँदैन। तर अब तपाईँ एजेन्डा बिन भन्ने एजेन्डा एउटा एजेन्डा यो चाहिँ ट्रस्ट बिल्डिङ, कन्फिडेन्स बिल्डिङ, कोअपरेसनको कुरा यो ठुलो एजेन्डा हो नि। अब भारतमा
सधैँका हाम्रा एजेन्डा नै तिनै त हुन् है।
अब अब अब
जस्तो योभन्दा अगाडि केपी शर्मा ओली जाँदाखेरि पनि एजेन्डा त्यही नै हो, त्योभन्दा अगाडि सुशील कोइराला जाँदाखेरि त्यही नै हो।
अब अब
नयाँ एजेन्डा त खास हुँदाखेरि विवाद आउन सक्छ भनेर पनि प्रधानमन्त्रीहरूले नयाँ एजेन्डा लिएर जान अलिक डराएको हो कि के हो यो चाहिँ?
होइन, अब के अब अब तपाईँले भन्नु के एजेन्डा? अब अब त्यो 1950 ट्रिटी त प्रबुद्ध वर्गकोमा त अब यो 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 कुरा हुँदै जान्छ। तर अहिले नयाँ एजेन्डा भनेको के भन्दाखेरि म्युचुअली फाइदा हुने चाहिँ कुराहरूमा लाग्नु पऱ्यो मुख्य कुरा होइन। त्यो यो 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 भावनात्मक आवेशमा मात्र गएर कहीँ यसको चाहिँ केही अर्थ रहँदैन। अब यसमा चाहिँ भन्नु अब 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 चाहिँ यो एजेन्डा भन्ने के छ भने 20 वर्ष अगाडि महाकाली ट्रिटी भयो, त्यो चाहिँ भारतबाट पनि ठन्डा छ, नेपालबाट त हामी शङ्का उपशङ्का गर्ने बानीले गर्दाखेरि हामीले जतिसुकै फाइदा भए तापनि हामीले त्यो अमृतै मुखमा राखेर दिए पनि बिख दिएको हो कि भन्ने त्यो आशंकाले गर्दाखेरि त्यस्तो भएको छ। त्यो किसिममा हामीले यो नेसनल चाहिँ यो revival, renewal of our confidence असाध्यै नेपालमा इम्पोर्टेन्ट छ जस्तो लाग्छ। हामीले असाध्यै हामीले यति हामीले यो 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 लघुतावासको आवश्यक इन्फेरियोरिटी कम्प्लेक्सले शङ्का उपशङ्काले गर्ने मैले अघि नै भने नि प्रधानमन्त्री जान यो गरेर होइन, यो गरेर आउन पाउँदैनस् भन्ने कुरा। अब
यो शङ्का आशंका उपशङ्का हुन्छ नि, चेतावनी सल्लाह सुझाव यस्तो त सधैँ जस्तो देखिएको होइन।
यो
अन्त्यमा यहाँसँग मैले सोधेँ, यसपटक चाहिँ अलिकति अहिलेका प्रधानमन्त्रीलाई चाहिँ अलिकति बढी नै शङ्काको दृष्टिले हेरियो यो भ्रमणका क्रममा भन्ने खालको कुराहरू पनि आइरहेको छ। यहाँलाई के लाग्छ, अलि बढी नै शङ्काको दृष्टिले विपक्षी दलहरूले हेरेका हुन् यसपटक?
अब भनौँ अब त्यो यस म के भन्न चाहन्छु भने एउटा कुरा नेपालको प्रधानमन्त्री भारतमा त्यो जुनसुकै पार्टी होस्, जुनसुकै ब्याकग्राउन्डबाट आएको प्रधानमन्त्री होस्, तर चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर जानुभयो, उहाँको हातखुट्टा बलियो पार्ने, उहाँको हातखुट्टा बलियो पार्ने भनेकै हाम्रो नेपाली इन्ट्रेस्ट, नेपालीहरूको लङ टर्म इन्ट्रेस्टले बलियो पार्ने हो। अब यसमा चाहिँ हामीले भनौँ न अब यसमा चाहिँ भनौँ न अब मैले अघि नै भने नि अब जान अगाडि यो गर्नेले देश बेच्न पाउँदैन, राष्ट्रवादी हुँदैन, त्यसो गरेर मेमोरान्डम दिएर त विपक्षी दलको अध्यक्ष दिए तापनि त्यसको केही अर्थ रहँदैन। माने उसको यो एउटा ल्याक अफ कन्फिडेन्सको चाहिँ यो रिफ्लेक्सन भएर चाहिँ मात्र देखियो। त्यो किसिमको र यो कन्फिडेन्स बिल्डिङ यदि त्यो कन्फिडेन्स चाहिँ बिल्डिङ चाहिँ राम्रो भएको खण्डमा चाहिँ अब नेपालले प्रधानमन्त्री आएपछि एउटा ठुलो चाहिँ एउटा गर्नुपर्ने कारण त संविधानको कारण होइन। संविधानको कारण त्यो ठिक हो होइन कुरा आफ्नै ठाउँमा छ, तर एउटा चाहिँ कस्तो भने यो एउटा अनस्टेबल नेपाल चाहिँ नेपालले खराब त इन्डियाले पनि खराब भन्ने कुरा प्रचुर रूपमा प्रधानमन्त्रीले त्यो अभिव्यक्त हुनुपर्छ त्यो कुरा। दोस्रो कुरा यो म्युचुअल कन्फिडेन्स चाहिँ हुनु पर्यो। तेस्रो कुरा के भन्दाखेरि त्यो अब संविधानको कार्यान्वयन पनि लाई चाहिँ होइन एउटा राम्रोसँग हुने त्यो किसिमको वातावरण चाहिँ उहाँले बनाएर आउनु पर्यो। अब भारतले पनि चाहिँ भनौँ अब यो बुझ्नुपर्ने जातीयवादको आधारमा प्रान्तहरू चाहेपछि त्यो कुरा भारतले भन्दै त्यहाँ कहाँ त्यहाँ त्यो पोटेन्सियल चाहिँ थ्रेट त पछि भारतले पनि हुनसक्छ नि। यी कुराहरूलाई होइन अब होइन यो कुरा मलाई लाग्छ चाहिँ त्यो भारतलाई पनि त्यो पार्टी कुरा चाहिँ होइन, यी कुराहरूलाई उजागर गर्न आवश्यक छ। र कतै भने जातीयताको आधारमा यहाँ चाहिँ नेपाल भन्ने चिज चाहिँ 103-4वटा भाषा कम्युनिटिजहरूको यो एउटा सम्मिश्रण हो। It's a mosaic of so many communities होइन। यो कुरा नेपाल भनेको त्यो नेपाल भन्ने पहाड मात्र होइन, नेपाल भन्ने तराई मात्र पनि, नेपाल भन्ने पहाड पट्टाहरूको यो सम्मिश्रण हो नि। जबसम्म यो चाहिँ यो सम्मिश्रणको रूपमा बन्छ तबसम्म नेपाल हुन्छ। जुन दिन हामी डिभाइडेड मानिस त्यो दिन के हुन्छ म भन्न सक्छु।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ परराष्ट्रविद डाक्टर दुर्गेशमान सिंहसँग। प्रधानमन्त्रीको भारत भ्रमण यो शीर्षकमा केन्द्रित सगरमाथा टेलिभिजनको आजको विशेष प्रस्तुति यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।